मित्रहरू, हिमेशको जुन अभिव्यक्ति थियो त्यसमाथि कमेडी च्याम्पियन परिवारले माफी मागिसकेको छ र मलाई लाग्छ यो च्याप्टर अब यहीँ क्लोज भइसक्यो। तर मेरो हिजो मैले हिमेशमाथि बनाएको भिडियोमा केही कमेन्टहरू आएका छन्, ती कमेन्टहरूको म यो भिडियो मार्फत जवाफ दिन चाहन्छु। केही मित्रहरूले भन्नुभयो कि उसको आमा बाउलाई नतानेको भए राम्रो हुन्थ्यो। कुरा सत्य हो, आमा बाउलाई नतानेको भए धेरै राम्रो हुन्थ्यो। तर मैले आमा बाउलाई किन ताने त्यसको एउटै कारण छ। त्यो कारण के हो भने माता सीतालाई रक्सी खिलाएको भए उनले सत्य बोल्थिन् भन्ने जुन हिमेशले बोलेको वाक्य छ, त्यो वाक्य कति धेरै पीडादायी वाक्य हो, कति धेरै अपमानजनक वाक्य हो भन्ने सम्झाउनुको लागि म व्यक्तिगत हमलामा उत्रेको मात्रै हो। उसको आमा बाउको चरित्र हत्या गर्ने वा उसको आमा बाउलाई मानसिक हिसाबले दुःख पुर्याउने मेरो कुनै पनि उद्देश्य थिएन र त्यसको लागि म क्षमा चाहन्छु। क्षमा किन चाहन्छु भने एउटा बाध्यतावश मैले त्यस्तो गरेँ र त्यो बाध्यता अब पुरा भइसकेको छ। त्यस कारणले मैले उहाँहरूसँग एकदमै शिर झुकाएर नम्र भएर माफी माग्दछु। अब अगाडि जाउँ। विश्वमा 1 अर्बभन्दा बढी हिन्दूहरू छन् र माता दुर्गा र माता सीतालाई 1 अर्बभन्दा बढी हिन्दूहरूले आमाको रूपमा हेरिरहेका छन्। आफ्नै आमाको कसैले बेइज्जती गर्छ, रक्सी खिलाएको भए साँचो बोल्थिन् नि भन्ने हदमा उत्रेर कमेन्ट गर्छ, त्यस्तो खालको अभिव्यक्ति दिन्छ, त्यस्तो खालको व्यङ्ग्य गरेर मैले कमेडी गरेँ भन्छ भने त्यो कमेडी कार्यक्रम, त्यो कमेडीको कन्सेप्ट लेख्ने राइटर, मेन्टर र त्यसको डाइरेक्टर र त्यो खालको कमेडी गर्ने कमेडियन सबैले आलोचनाको पात्र बन्नुपर्छ, आलोचना सहनुपर्छ र माफी पनि माग्नुपर्छ। किनभने आस्थामाथि आक्रमण गर्न पाइँदैन र हिन्दू धर्ममाथि मात्र किन आक्रमण भइरहेछ? मलाई चित्त नबुझेको यही हो। कलाको नाममा, सिर्जनाको नाममा साहित्य लेख्यो हिन्दू धर्ममाथि आक्रमण, गीत बनायो हिन्दू धर्ममाथि आक्रमण, फिल्म बनायो हिन्दू धर्ममाथि आक्रमण, कमेडी सो भने हिन्दू धर्ममाथि आक्रमण, बहस गरायो हिन्दू धर्मलाई नै टार्गेट गरेर हिन्दू धर्ममाथि आक्रमण, सामाजिक अभियान भन्यो हिन्दू धर्मलाई नै कसरी हुन्छ पतन गराउने भन्दै गर्ने। अनि यस्ता खालका गतिविधिहरूलाई हामीले सहने कहिलेसम्म? म तपाईहरूलाई एउटा पात्रको बारेमा बताउन चाहन्छु, एमएफ हुसेन। एमएफ हुसेन भारतको एकदमै नाम चलेको पेन्टर हो र जतिखेर भारतमा कङ्ग्रेस आई नामको एउटा दलाल गद्दारहरूको सरकार थियो, त्यतिखेर त्यो दलाल गद्दारहरूको सरकारले पद्मभूषण पुरस्कार दिएर सम्मान गरेको थियो। पद्मभूषण पुरस्कार भारतको सबैभन्दा सम्मानित मानिसहरूलाई दिइने पुरस्कार। एमएफ हुसेन जन्मले, कर्मले, धर्मले मुस्लिम परिवारको व्यक्ति हो, तर आफ्नो जीवनभरि उसले मुस्लिम धर्ममाथि आँच आउने खालको एउटा पनि पेन्टिङ बनाएन, मुस्लिमहरू रिसाउने खालको एउटा पनि चित्र उसले बनाएन, तर हिन्दू धर्ममाथि प्रहार गरेर उसले बारम्बार हिन्दू देवताहरूका, देवीहरूका नाङ्गा तस्बिर बनाए र ती तस्बिरहरू अत्यधिक आलोचित पनि भए। हिन्दू धार्मिक सङ्गठनहरूले उसका फोटो प्रदर्शनीहरू बहिष्कार गरे, उसले बनाएका ती नाङ्गा तस्बिरहरू जलाए। तथापि त्यसलाई यी कुराले कहिले छुँदै छोएन, किनभने उसलाई थाहा थियो कि हिन्दूहरू कराउँछन् मात्रै, हिन्दूहरूले मेरो केही पनि उखाड्न सक्दैनन्। र उसले के पनि बुझेको थियो भने यदि मैले जसरी हिन्दू देवी देवताहरूका नाङ्गा तस्बिर बनाएर अपमान गर्दैछु, हिन्दूहरूको आस्थामाथि प्रहार गर्दैछु, त्यस्तै खालको कृत्य यदि मैले इस्लाममाथि गरेँ भने आज पेन्टिङ बनाउँछु, भोलि बिहान म बाँकी रहँदिनँ, उनीहरूले मलाई पातालबाट खोजेर भए पनि मार्छन् भन्ने त्यसले बुझेको थियो। र जीवनको मोहका कारण, मर्न नचाहेको कारण उसले कहिले पनि इस्लाममाथि आक्रमण गरेन, खालि हिन्दूमाथि एकोहोरो आक्रमण चित्र बनाएर, फोटो बनाएर, तस्बिर बनाएर। हामीमाथि नै किन आक्रमण र हामी माथि नै आक्रमण गर्ने आँट यिनीहरूलाई किन आउँछ त भन्दाखेरि हामी धेरैभन्दा धेरै सहिष्णु भयौँ, अत्यधिक सहिष्णु भयौँ। जतिसुकै अपमान गर्दाखेरि पनि हामी हाँस्ने मात्रै, ए यो त कला हो, यो त सिर्जना हो भनेर छोडिदियो त्यसलाई। र त्यसले कतिखेर कसरी समाजमा विष घोलिरहेको छ, त्यसले कतिखेर कसरी धर्मान्तरणको साधनको रूपमा त्यो प्रयोग भइरहेको छ भन्नेतर्फ कसैले पनि सोचेन। म एउटा अर्को उदाहरण दिन चाहन्छु इस्लामबाटै। सलमान रुश्दी विश्वभरि नाम चलेको साहित्यकार हो, मुस्लिम हो। तारेक फतेह विश्वभरि नाम चलेको पत्रकार साहित्यकार हो, मुस्लिम हो।
तस्लिमा नसरिन विश्वभरि नाम चलेकी साहित्यकार हुन्, मुस्लिम हुन्। यो तीनटाले मुस्लिममाथि आलोचना गरेका थिए, मुस्लिममाथि नकारात्मक अभिव्यक्तिहरू दिएका थिए, लेखेका थिए। यो तीनटैले देश छोडेर भाग्न पर्यो। त्यहाँको सरकारले यो तीनटैलाई समातेर कारावास मात्र होइन, मृत्युदण्डको समेत सजायको घोषणा गरेको छ अहिले पनि। र यो तीनजना ज्यान बचाउनुको लागि तस्लिमा नसरिन भारतमा छिन्, तारेक फतेह र सलमान रुश्दी पश्चिमतिर छन्, अमेरिका युरोपतिर कता बसिरहेका छन्। हालत यो छ, अवस्था यो छ। धार्मिकताप्रति देशहरूको चाहिँ गम्भीरता यो छ। र हाम्रो यहाँ त मजाक, जे कुरालाई पनि मजाक, र अझ त्यसैलाई के अरे कला, त्यसलाई चाहिँ कला, त्यसलाई चाहिँ सृजना। कला या सृजना भनेको मनोरञ्जन सँगसँगै ज्ञान दिने खालको हुनुपर्छ, स्वस्थ हुनुपर्छ। त यहाँ त कस्तो कला, यहाँ त कस्तो सृजना भने मनोरञ्जनको रूपमा ज्ञान त दिन्छ, नकारात्मक ज्ञान दिन्छ, नराम्रो ज्ञान दिन्छ, मान्छेको दिमाग भुट्ने काम गर्छ, मान्छेलाई रिस उठाउने काम गर्छ, मान्छेलाई असहिष्णु बनाउने काम गर्छ। अनि यस्तोलाई हामी के भन्दैछौँ? कला भन्दैछौँ, सृजना भन्दैछौँ, यस्तोलाई अभिव्यक्ति स्वतन्त्रता भन्दैछौँ। साँच्चीकै धर्मको विषयमा बहस नै गर्ने मन हो भने, यदि साँच्चीकै धार्मिक इस्युमाथि टीका टिप्पणी गर्ने, अभिव्यक्ति सार्वजनिक गर्ने मन हो भने कमेडी च्याम्पियनको नाममा होइन कि धार्मिक बहसकै नाममा आउनुहोस् न, छलफल गरौँ ओपन भएर। ती झोलेहरू, नेपालका चौवन्नी छाप झोले जो हिजो हिन्दू हुँदाखेरि माता दुर्गा भनेर नवदुर्गालाई ढोग्न जान्थे, माता सीता भनेर सीताजीलाई ढोग्न गइरहेका थिए नि, आज क्रिस्चियन बनेपछि ए कमेडी हो, बोल्न पाइन्छ, गर्न पाइन्छ, कमेडी गर्दामा के हुन्छ र भन्नेहरू, यदि त्यस्तै खालको अभिव्यक्ति, त्यस्तै खालको कमेडी मैले तिम्रो बाइबलमाथि र तिम्रो जिजसमाथि गरेँ भने तिमीहरू के गर्छौ? सहेर बस्छौ? यो त कमेडी हो भनेर चित्त बुझाउँछौ? तिम्रो जिजसमाथि र तिम्रो बाइबलमाथि त युरोपियनले नै यति आरोप लगाएका छन्, यति आरोप लगाएका छन् कि मैले एउटा मात्रै आरोप यहाँ सार्वजनिक गर्दा पनि तिमीहरू उफ्रिन थाल्छौ, बम पड्के जस्तो पड्किन थाल्छौ, यो अभिषेक जोशीलाई कहाँ भेटौँ र कहाँ चाहिँ चपाउँ जस्तो गर्न थाल्छौ, अनि भिडियोहरू बनाउन थाल्छौ, स्ट्याटसहरू लेख्न थाल्छौ, मेरो फोटो तानेर त्यसलाई चाहिँ कसरी हुन्छ बदनाम गर्नेतिर तिमीहरू लाग्न थाल्छौ। मैले सत्य बोल्दाखेरि, मैले बाइबलभित्रको विरोधाभास देखाउँदाखेरि, मैले जिजस सामान्य मान्छे मात्रै ईश्वर होइन भनेर तपाईहरुलाई प्रमाण दिँदा दिँदै यस्तो खालको छटपटी भइरहेछ भने यदि जिजस र बाइबललाई नै समातेर मैले व्यङ्ग्य हाने भने तिमीहरूको हालत के होला? त्यही भएर यदि साँच्चीकै धार्मिक बहस गर्नु छ भने धार्मिक बहसको नाममा धार्मिक बहस गर्ने, यदि साँच्चीकै धर्ममाथि टीका टिप्पणी गर्नु छ भने धर्मको नाम लिएर, धर्मको नाम दिएर टीका टिप्पणी गर्ने, कमेडी सो भनेर धर्ममाथि अतिक्रमण गर्ने होइन, त्यो पनि कुनै एउटा समुदायलाई तोकेर। र फेरि म ती नेपालका झोलेहरूलाई नै भन्न चाहन्छु कि चौवन्नी छापहरूलाई कि सीता मातामाथि व्यङ्ग्य गर्दा खुब मजा आयो तिमीहरूलाई, खुब हाँस्यो तिमीहरूलाई, गर्न पाइन्छ भन्यो। तर भारतमा रविना टन्डन लगायत तीनजनाको टोलीले एउटा कमेडियन सोमा हालेलुया शब्दमाथि मजाक उडाउँदाखेरि भारतका क्रिस्चियनहरू छटपटाए, आगोमा फालेको माछाको जस्तो हालत भयो तिनीहरूको। यिनीहरू नर्क जान्छन्, यिनीहरूलाई परमेश्वरको क्रोध खन्याइन्छ यिनीहरूमाथि भन्दै खुब चर्को विरोध गरे, यिनीहरूले माफी माग्नुपर्छ भनेर ती तीनटा कलाकारले सार्वजनिक माफी पनि मागे। भनेपछि तिमीहरूको एउटा शब्दमाथि व्यङ्ग्य हान्दा त तिमीहरूलाई यत्रो छटपटी हुने, अनि हाम्री देवी, हाम्री माता, हामीले आमा मानेको पात्रमाथि व्यङ्ग्य हान्दा हामी चाहिँ हात बाँधेर बस्नुपर्ने, हामीले चाहिँ थप्पडी बजाउनु पर्ने, अनि त्यसलाई चाहिँ तिमीहरूले धार्मिक सहिष्णुताको नाम दिने। यति भन्दै यो भिडियोबाट मैले बिदा चाहेँ र जाँदा जाँदै फेरि मैले दोहोर्याउन चाहन्छु, हिमेशको आमा बाउको चरित्र हत्या गर्ने, उहाँहरूको चित्त दुखाउने मेरो कुनै मनसाय थिएन। त्यो हिजोको भिडियो एउटा बाध्यतावश बनाइएको भिडियो र त्यसमा बोलेको कुराले यदि उहाँहरूलाई व्यक्तिगत रूपले दुःख पुगेको छ, चोट पुगेको छ, म फेरि पनि नम्र भएर नमन गरेर क्षमा चाहन्छु। र अर्को कुरा, धार्मिक बहस गर्ने नै रहर हो भने धार्मिक बहसको नाम दिएर हाकाहाकी बहस गर्ने हो, त्यो कलेवर एउटा राखेर काम अर्को गर्ने होइन। त्यस्तो दुई जिब्रे काम गरे, दुई अर्थी काम गऱ्यो भने आलोचना हुन्छ नै, र त्यो आलोचना सहने आँट पनि राख्नुपर्छ। साँच्चीकै बहस नै गर्ने भने म अहिले पनि भन्छु, ओपन छ, मञ्च खुला छ, आउनुहोस्। धर्मको बहसकै नाममा धर्मको बहस गर्ने, धर्मको पोल खोल्ने नाममै धर्मको पोल खोल्ने, कमेडीको नाममा धर्मको पोल खोल्न आवश्यक छैन, त्यो पनि टार्गेट गरेर।
यति भन्दै यो भिडियोबाट मैले बिदा चाहेँ। हवस् त, धन्यवाद।